यहाँबाट आउँदै गरेको बस होइन, अनि विपरीत दिशाबाट आउँदै गरेको ट्रक चाहिँ अहिले यहाँ ट्र्याक्टर रोकिरहेको अवस्थामा, ट्र्याक्टर बनाउँदै गरेको अवस्थामा चाहिँ एक आपसमा ठक्कर खाँदाखेरि बसमा सवार चाहिँ 3 जना घाइते भयो।
हजुर।
3 जना घाइते हुनुहुन्छ। उहाँहरूलाई उपचारको लागि हस्पिटल पठाइसकेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। गाडीहरू यहीँ छ। अब गाडीहरू हामी हटाउने काम गरिरहेको
यो अहिले जन्तीको गाडी भन्ने कुरा आएको छ, खास के हो?
हो, जन्तीको गाडी।
त्यो घाइते भएको चाहिँ कस्तो कस्तो मान्छे, ड्राइभरहरू घाइते भएको कि कस्तो के छ?
एकजना ड्राइभर अनि दुईजना चाहिँ प्यासेन्जरहरू हुनुहुन्छ।
यो जन्ती चाहिँ कहाँबाट आएको भन्ने कुरा के छ?
यो हरियाबाट काने पोखरी जाँदै गरेको। जन्ती।
काने पोखरी जाँदै गरेको जन्ती।
हजुर हजुर हजुर।
त्यो लगभग कति बजीतिर यस्तो भएको छ?
यो आधी घन्टा अगाडितिर चाहिँ यस्तो भयो।
त्यो ठाउँ सेती खोलै भन्छ होइन त?
यो हजुर सेती खोला, बेलुका 8 सेती खोला।
बेलुका 8 सेती खोलामा चाहिँ यसरी भयो।
हजुर हजुर।
तर यस्तो डेन्जर घटना भएर पनि घाइते चाहिँ कमै, अवस्था कस्तो छ घाइतेहरूको?
घाइतेको अवस्था त्यत्रो धेरै क्रिटिकल छैन, सामान्य नै छ, सामान्य छ।
सामान्य नै छ। अहिले 3 जना घाइते हुनुहुँदो बसको मान्छेहरू 3 जना घाइतेलाई चाहिँ उपचार गर्नको लागि चाहिँ अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको जानकारी प्राप्त भएको छ। र यहाँ गाडी अगाडि ट्रक बनाउँदै, ट्र्याक्टर बनाउँदै गरेको अवस्थामा चाहिँ बिहेबाट आउँदै गएको जन्तीको गाडी र उता खाद्यान्न सामान खोर्सानीहरू सामग्रीहरू बोकेर हिँडेको ट्रक चाहिँ ठोकिँदाखेरि चाहिँ 3 जना घाइते भएर अहिले उपचारको लागि उहाँ लगेका छन् धरान भन्ने खबर आएको छ। अहिले यहाँ सरसफाइ कार्यक्रम भयो, गाडी बाटो खुलाउने काम भइरहेछ। बाटोहरू खुलाउने काम, पुरै तेल पोखेको छ, ट्रकको चाहिँ पुरै पोखिएको छ, ट्याङ्की नै गएको छ। यहाँ निकै ठुलो एक्सिडेन्ट हो, तर मानवीय क्षति चाहिँ भने भएको छैन, यो सबभन्दा राम्रो कुरो हो। ठिकै छ, तपाईँहरूलाई देखाउँदैछु यो बिहेबाट आएको गाडी रहेछ। ल बोकेर आएको ट्रक रहेछ, यहाँ कोला बोकेर आएको ट्रक छ, 4479 नम्बरको ट्रकको यो साइडमा सबै गएको रहेछ, दुईजना ट्रक र
हालो अझै ब्रेक लागेन, ब्रेक लागेन, छेउमा आयो घट्टै हान्दा अब त्यही त गाडी।
पुरै। पाथिभरा माता की जय भन्ने गाडीको अवस्था यस्तो छ। प्रदेश नम्बर 1 01 1001 ख 4479 नम्बरको गाडी यो कोला बोकेर आउँदै गरेको उता कोशी पुलबाट रामपुरतिर उता जाँदै गरेको बस।
उभिरहेको थियो, यसरी उभिरहेको थियो बसमा यहाँ।
दाइहरूले के देख्नुभयो यो एक्सिडेन्ट भएको? यसो अलिक केही भनिदिनु न,
मैले त देखिनँ, हामी त पछाडि बसेको।
जति थाहा पाउनु भएको छ त्यति।
यो गाडीमा चाहिँ त्यति क्षति भएको छैन, त्यो ट्याङ्की स्याङ्की अलिकति
कहाँ क्षति भएन नि, अब यो डाला बनाउनु कति समय
त्यो त लाग्छ कि, तर बसमा चाहिँ बढी भएको छ।
ल यसरी दुईवटा गाडी एकआपसमा ठोकिएर चाहिँ
बसमा त बढ्यो।
ट्रक र बसमा ट्र्याक्टर पनि छ त त्यहाँ, यसको भित्तामा लाग्यो।
यस्तो क्षति भएको छ। बसको चाहिँ धेरै क्षति भएको छ भने यसको चाहिँ अगाडि केही क्षति भएको छ।
खोर्सानी सोर्सानी बोकेर रहेछ कि
केरा बोकेको होला,
सब्जी सब्जी खोर्सानी।
केराको पत्ता रहेछ, खोर्सानीहरू के के तरकारी बोकेको गाडी भनौँ न यो।
खोर्सानी होला।
खोर्सानी गनाइरहेछ, खोर्सानी रहेछ पुरै कोलाको बन्चा उयोले छेपीहरू खोर्सानी बोकेको गाडी। यो रामपुरतिर जाँदै गरेको गाडीसँग चाहिँ जन्तीको बस ठोकिएको रहेछ। ल गाडी पुरै अहिले यहाँ पुलिसले, नेपाल प्रहरीले, सशस्त्र प्रहरीले गाडी पन्साइरहेको छ, जेसिबीले उहाँले पन्साइराख्नु भएको छ। पुरै गाडी साइडमा चक्का भोजपुर विराटेश्वर भन्ने गाडी रहेछ यहाँ। यो गाडी चाहिँ पुरै यस्तो क्षति अवस्था छ पुरै अहिले यहाँ।
बाइक कसको हो? पुलिसको बाइक ठोक्नु छ।
यो प्रदेश 1 2002 ख 020 7 नम्बरको गाडी चाहिँ पुरै अगाडिको भाग पुरै ध्वस्त भएको छ क्षति भएर। जन्तीबाट आएको गाडी चाहिँ यहाँ सेती खोलामा यसरी एक्सिडेन्ट भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ गाडीको अवस्था यस्तो छ। यहाँ मानवीय क्षतिहरू चाहिँ अहिले भएको छैन भने घाइतेहरू मात्रै भएको भन्ने कुरा आइरहेछ।
अब यो गाडी छ त्यहाँ बाइक
उतापट्टि छ गाडी, जाउँ त, जाउँ त हेर्नु।
अँ फर्का।
ल बेलका नगरपालिका यो सेती खोला नजिक चाहिँ पुरै गाडी एक्सिडेन्ट भएको छ। बससँग चाहिँ कुन गाडी हो एक्सिडेन्ट भएको? यहाँ ट्र्याक्टर, बससँग चाहिँ ट्र्याक्टर एक्सिडेन्ट भएको रहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, पुरै यस्तो भएको छ अहिले भर्खर। त्यो ठाउँलाई के भन्छ सर? त्यो ठाउँलाई के भन्छ? सेती खोला। सेती खोलामा चाहिँ यसरी ट्र्याक्टर सुद्धा होइन त? ट्र्याक्टरसँग केसँग ठोकेको? ट्र्याक्टरसँग केसँग? सर, ट्र्याक्टरसँग ठोकेको केसँग ठोकेको? ए, ट्र्याक्टर बिग्रिएको छ, त्यो गाडीले हानेको? यसरी पुरै यहाँ गाडी पूर्ण रूपमा क्षति भएको छ। देख्न सक्नुहुन्छ गाडीको अवस्था। यो सेती खोलाको हाइवेमा चाहिँ
ठाउँ छैन यार, यता ठाउँ छैन।
पुरै डेन्जर एक्सिडेन्ट भएको छ। अगाडि गाडीको अगाडि सबै थुप्रा गएको छ, सबै थुप्रा गएको छ।
ट्रकमा ठोकेको रहेछ अनि ट्र्याक्टरमा नि अरे। ट्रक चाहिँ यहाँ रहेछ।
यहाँ
यहाँ सोध्नु न।
के भएको त यो? को
ड्राइभरलाई चाहिँ अनि के एम्बुलेन्समा पठाएको हो?
यसको केही भएको छैन के ड्राइभर।
कता गयो त खै ड्राइभर?
एउटा खुट्टो चाहिँ चेपिरहेको छ क्या।
सोध्नु न यहाँ।
दाजु, के के भएको यो भन्नु त? यो केमा ठोकेको?
खै यो हामी यस्तो भइसकेपछि आएका ड्राइभर चाहिँ त्यहीँ चेपिरहेको छ र अनि गल लाएर सबैले उयो गरेर खुट्टो चाहिँ निकाल्यो। अनि त्यो बसमा चाहिँ त्यहाँ घाइते गयो त अहिले उसमा
बस चाहिँ खाली थियो बस?
बिहेमा गएर आएको अरे तिन चारजना रहेछ
ए, मान्छे पनि हुनुहुन्छ?
मान्छे त्यहाँ अहिले एम्बुलेन्समा गयो त त्यहाँ दिनेशमा उपचार गरेर।
ए, त्यसो यहाँ
टिपर र ट्र्याक्टर ठोकेको अरे।
केसँग ठोकेको? ठोक्नु चाहिँ तपाईँले केमा यहाँ देख्दाखेरि ट्र्याक्टर त यहाँ बिग्रिएर बसिरहेको थियो।
यो ट्र्याक्टर यहीँ थियो, हामी आउँदा त्यो बस त्यस्तै झरामझुरुम भइरहेको थियो, ट्रक उहाँ पर पुगिरहेको थियो।
ट्रकसँग ठोकेको रहेछ नि।
ट्रक अहिले जहाँ थियो त्यहीँ थियो, ट्रक उहीँ पुगिरहेको थियो।
ए, यहाँ पुरै गाडीको अवस्था छ। यहाँ के भयो हामी बुझ्ने कोसिस गरिरहेछौँ। ट्रकसँग चाहिँ ठोकेको रहेछ, अगाडि ट्रक रहेछ। ट्रकसँग चाहिँ ठोकिँदाखेरि ड्राइभर चाहिँ घाइते भएर चाहिँ बिहेबाट आएको भन्ने कुरा आयो गाडी। यहाँ पुरै यस्तो थियो, तेल सेल सबै झरेर यस्तो भएको छ अवस्था।
पछाडि लागेको भए नि मान्छे निकै घाइते हुन्थ्यो क्या। अगाडि चाहिँ त्यो खाली हुन्छ नि, ग्यापमा लागेको।
यहाँ बिहेबाट आएको
पहिला यो ट्र्याक्टरमा ठोकेछ नि।
बिहेको बसलाई चाहिँ ठोकेको रहेछ।
यसको चालक कता हुनुहुन्छ? यसको चालक यो साइड लाउनु पर्यो यहाँबाट।
त्यहाँ पछाडि नै ब्याक गर्नु।
पुरै यहाँ बेहुली लिएर आउँदै गरेको स्कर्पियो रहेछ यो चाहिँ।
बोलाउन फोन गर।
चालक हजुर हो, अलिक साइड गरिदिनु न है।
बोलाउनु, हल्का साइड गरेर स्पिड दिनु अनि बस जानु तपाईँहरू। अगाडि साइड लाउनु।